यो निसन्तान हुनेहरूलाई सन्तान चाहिँ नि प्राप्त गर्ने भन्ने किम्बदन्ती धर्म संस्कृति अनुसार सन्तानेश्वर महादेवले चाहिँ नि सन्तानको भएको सन्तानको सुख शान्ति कायम गर्ने, नभएकोलाई सन्तान प्रदान गर्ने भन्ने चाहिँ नि किम्बदन्तीमा छ। अब यो पहिला त धेरै नै अप्ठ्यारो थियो, यहाँ चाहिँ नि कुनै खुड्किला कुनै आउने बाटाहरू थिएन। अहिले तपाईँको 2068 सालदेखि यो पूर्ण रूपमा चाहिँ नि एउटा गुरु योजना बनाएर विकास काम अगाडि बढिरहेछ। अब अहिले चाहिँ यो दुईटा चाहिँ नि एउटा अग्निकुण्ड र एउटा होमकुण्ड बन्यो होइन। अब बिस्तारै चाहिँ नि अब गुरु योजनामा भएको कुराहरू बन्दै जान्छ। लक्ष्य त यति नै भन्ने चाहिँ नि छैन, लगभग चाहिँ नि दसौँ हजार मान्छे चाहिँ नि आउनुहुन्छ। अब भेटी सङ्कल हाम्रो चाहिँ नि 500 भन्दा माथिको चाहिँ नि रसिदबाट काटिन्छ भने त्योभन्दा तलको चाहिँ नि उहाँहरूले स्वेच्छाले चन्दा बकसमा हाल्नुहुन्छ। यहाँ नै चाहिँ नि बेलुका के हुन्छ भने चन्दा बाकसहरू सबै चाहिँ नि खोलिन्छ, खोलेर चाहिँ नि सबै बसेर गनेर कति भयो डिटेल निकालिन्छ, अनि त्यही अनुसारको जानकारी गराइन्छ।
जस्तो नगरपालिकाले चाहिँ के यसपालि नयाँ कार्यक्रमहरू ल्याएको छ यसलाई व्यवस्थित गर्न?
अब नगरपालिकाले यो पालिको बजेटमा चाहिँ नि के लिएर आएको छ, धेरै जस्तो 50-50 कार्यक्रममा चाहिँ नि नगरपालिकाले चाहिँ नि सहयोग गरिरहेछ। अब यो चाहिँ नि धेरै छन्, कोही झापाबाट होइन, विभिन्न ठाउँबाट, झापाबाट एकपट्टिको यो मन्दिरको पाटै बनाइदिनु भएको छ। सन्तान 12 वर्ष 14 वर्ष चाहिँ नि बिहा गरेर चाहिँ नि बिहा गर्दाखेरि पनि सन्तान नभएर यहाँ आएर रुद्री पाठ लगाइसकेपछि सन्तान भएको भएर एकपट्टिको मन्दिरको पाठै उहाँले बनाइदिनु भएको छ।
सन्तान प्राप्ति भयो।
हजुर, यस्ता अब यो हामीले यहाँ चाहिँ नि अब तपाईँको माघमा यहाँ पुराण लाग्छ, त्यति बेला चाहिँ नि महाप्रसादको चाहिँ नि व्यवस्था हुन्छ।
अरू त्यस्तो केही छ?
त्यो महाप्रसाद खाएर पनि कसैको सन्तान प्राप्ति भयो भनेर आएर यहाँ चाहिँ नि चन्दा सहयोग गर्ने यस्तो कार्य विभिन्न भइरहेछ।